दुखी पीडितको सेवामा समर्पित छ त्रिवेणी सेवा समाज पंजाब। कोरोना कालमा बाँडेको थियो घर घरमा रासन पानी। रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका निवासी हाल भारतको पंजाब राज्य अन्तर्गत चण्डीगढ मोहालीमा रोजगारको सिलसिलामा बस्दै आएका दर्जनौं रोल्पाली युवाहरू मिलेर सन् 2019मा स्थापना गरेका थिए त्रिवेणी सेवा समाज पंजाब। आज 6 वर्ष पुग्दासम्म पनि समाजले धेरै उदाहरणीय काम कार्यहरू गरेको छ। भारतमा अल्पत्र परेका तथा काम नपाएर अनि न्याय नपाएर समस्यामा परेका धेरै नेपाली नागरिकहरूको सहारा बनेको छ त्रिवेणी सेवा समाज मोहाली पंजाब। आफ्नो केन्द्रीय कार्यालय मोहाली पन्जाबमा स्थापना गरेको यस सेवा समाजले भारतभरि रहेका नेपाली नागरिकहरूको हक अधिकार र सेवा समस्याको विषयमा काम गर्दै आएको छ। उक्त त्रिवेणी सेवा समाज मोहाली पन्जाबले स्वदेश होस् या परदेश सबै क्षेत्रमा दुःख समस्यामा परेका दुखी पीडित नेपाली नागरिकहरूलाई आर्थिक, नैतिक तथा भौतिक हिसाबले तत्काल समस्या समाधानका लागि सक्दो सहयोग गर्दै आएको छ। संस्था स्थापना कालमा कोभिड-19 कोरोना महामारीको बेला नेपाली मात्रै नभई भारतीय र नेपाली नागरिक गरी अल्पत्रमा परेका र खाना बस्न समस्यामा परेका धेरै दुखी पीडितलाई रासन पानी सहयोग वितरण तथा बास बस्नको लागि व्यवस्था गरेको थियो। समाजले यो 6 वर्षको अवधिमा कोरोना कालमा मात्रै नभई 2019 देखि 2025 सम्म निरन्तर क्यान्सर पीडित, किडनी पीडित, अशक्त अपाङ्ग तथा एकल महिलाहरूलाई सके जति आर्थिक सहयोग गर्दै आएको छ र भारतमा रोजगार नपाएर अल्पत्रमा परेका नेपालीलाई रोजगारको व्यवस्था गर्दै आएको छ भने घरदेशबाट परदेश यात्रा गर्दा समस्यामा परेका त्यस्ता अल्पत्र नेपालीको उद्धार गरी सही ठेगाना सही गन्तव्यसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। त्रिवेणी सेवा समाज मोहाली पंजाब कुनै पार्टी संगठनबाट परिचालित संस्था नभई स्वतन्त्र रूपमा नितान्त समाज सेवाको लागि स्थापना भएको स्वतन्त्र नेपाली सामाजिक संस्था हो। उक्त संस्था त्रिवेणी सेवा समाज मोहाली पन्जाबको संस्थापक अध्यक्ष खुमबहादुर सुनार, उपाध्यक्ष सोनु विक, वरिष्ठ उपाध्यक्ष रामकुमार विक, अध्यक्ष भगत शेर्पाली, उपकोषाध्यक्ष कलिराम सुनार, महासचिव प्रदीप ओली, सचिव चित्रबहादुर विक, सहसचिव भागीराम सुनार, वरिष्ठ सदस्य अजय थापा, सदस्यहरू जगबहादुर सुनार, दुर्गा भारती, माया सुनार, सुनिल विक र सल्लाहकारहरूमा धनवीर सिंह र दलबहादुर विक रहेका छन्। आजभन्दा 6 वर्ष पहिले जनवरी 13, 2019मा स्थापना भएको यस त्रिवेणी सेवा समाज मोहाली पन्जाबले अझ धेरै प्रगति र समाजसेवाका काम गर्दै लाखौं नेपालीको मन जित्न सफल होस्। हरेक दुखी पीडित सहारा बिनाका बेसहाराहरूको सहारा बन्न सकोस्। गोवा नेपाली टिभीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईलाई त्रिवेणी सेवा समाज मोहाली पन्जाबले गरेका उदाहरणीय कामहरू कस्तो लाग्छन्? समाजसेवाका कामहरूमा तपाई कतिको अग्रसर हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। हेलो, नमस्ते नमस्ते नमस्ते। म हुँ कलाकार गायक रामजी खाँड। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली युट्युब च्यानल र यस्तै यस्तै राम्रा राम्रा भिडियो हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र गोवा नेपाली टिभीको फेसबुक पेज पनि रहेको छ र यो पेजलाई सबैजनाले लाइक, फलो गर्नुहोला। धन्यवाद।